मानव समाजका आवश्यकता परिपूर्तिका लागि र एक जिल्लादेखि अर्को जिल्ला, एक प्रदेशदेखि अर्को प्रदेश, यस्तै एक देशदेखि अर्को देशसम्म कुनै पनि सामग्रीहरू ओसार पसार गर्नका लागि अति आवश्यक पर्ने विषय हो सडक सञ्जाल। दुई देश वा त्रिदेशीय व्यापारको प्रमुख विषय हो सडक मार्ग। नेपाल, भारत र चीन बीचको त्रिदेशीय व्यापारिक मार्ग हो गल्छी-रसुवागढी सडक खण्ड। राष्ट्रिय गौरवको आयोजनाको रूपमा विस्तार भइरहेको यस बहुचर्चित सडक गल्छी त्रिशुली मेलुङ स्याप्रुबेसी रसुवागढी त्रिदेशीय व्यापारिक मार्गको नामले चिनिन्छ।
विशेष गरी यो गल्छी-रसुवागढी सडक 82 किलोमिटर सडक हो। 72 सालमा जब भारतसँग व्यापारिक विषयमा केही कटुता भयो, त्यसको लागि एकाधिकार, भारतसँगको एकाधिकारलाई केही काउन्टर दिनको लागि तत्कालीन सरकारले चाहिँ यसलाई उत्तरतिरका नाकाहरू खोल्नुपर्छ भन्ने नीतिगत निर्णय गरे पश्चात यो सडकलाई प्राथमिकतामा, उच्च प्राथमिकता, जुन राष्ट्रिय गौरवको आयोजना हो, उच्च प्राथमिकतामा राखेर निर्माण कार्य सुरु गर्ने भन्ने सरकारले निर्णय गर्यो। त्यसअनुसार यसमा चाहिँ सुरु भएको हो।
पृथ्वी राजमार्ग स्थित धादिङको गल्छीबाट नुवाकोटको देवीघाट, त्रिशुली, रसुवाको मेलुङ, स्याप्रुबेसी, रसुवागढी हुँदै चीनको केरुङ प्रवेशद्वारसम्म जोड्ने 82 किलोमिटर सडक निर्माण विक्रम सम्वत 2073 कार्तिक 22 को मन्त्री परिषद निर्णय अनुसार सोही वर्षको पौषदेखि यस सडक निर्माण तथा स्तरोन्नतिका कार्यहरू सुरु भएको हो। यस सडक निर्माण अन्तर्गत निर्माण कम्पनी मार्फत भइरहेको 46 किलोमिटरको गल्छीदेखि त्रिशुली हुँदै बेत्राउटीबाट मेलुङसम्मको कार्य कोबेक टुन्डी रसुवा कन्स्ट्रक्सन मार्फत भइरहेको छ भने मेलुङदेखि स्याप्रुबेसीसम्मको 19 किलोमिटर भरत सिद्धिसाई जेबी र स्याप्रुबेसीबाट चीन सरकारको सहयोगमा 17 किलोमिटर सडक तीव्र गतिमा निर्माण हुँदै आएको छ।
निर्माणको कार्य चाहिँ हाम्रो गल्छी धादिङ जिल्ला हुँदै नुवाकोट हुँदै रसुवा जिल्ला मैलुङसम्म 46 किलोमिटर, कुल 46 किलोमिटर लम्बाइ हो। त्यसमा हजुरको अपबेस, सबबेस, डिबिएम र आसफाल्ट प्रविधिबाट चाहिँ यो पेभमेन्टको कार्य हुँदैछ।
निर्माण प्रगति अवस्था कस्तो छ?
निर्माण प्रगतिको अवस्था त अब हजुरहरूलाई ठ्याक्कै भन्दा एकदमै नाजुक छ सर। अब हामीले चाहिँ यो यसमा चाहिँ यो प्रोजेक्टमा चाहिँ मन्त्री परिषदकै निर्णयअनुसार मुआब्जा दिई कार्य सञ्चालनमा ल्याउने भन्ने खालको खाले प्रविधिमा चाहिँ काम भइरहेको हुँदा मुआब्जा सरकारले चाहिँ समयमै दिन नसक्दा हामीलाई निर्माण व्यवसायीलाई साह्रै गाह्रो परिरहेको छ सर। अब अवस्था चाहिँ जहाँनिर चाहिँ अलिकति खाली स्पेस छ, सरकारी जग्गा छ र मुआब्जाको केही विवाद नभएको ठाउँहरूमा चाहिँ हामीले निर्माण कार्य सुरु गरिरहेछौँ सर।
जस्तै सम्पन्न भएको, जस्तै कति प्रतिशतमा सम्पन्न भयो होला, जस्तै कति किलोमिटर सम्पन्न भयो?
अब अहिलेसम्मको वित्तीय प्रगति भनेर चाहिँ हामीले भन्नुपर्दाखेरि अहिले 62-63को हाराहारीमा हाम्रो वित्तीय प्रगति छ सर। अब भौतिक प्रगतिलाई हेर्ने हो भने हामीसँग भएको माल स्टक सबै कुरा हेर्ने हो भने अहिले 70-75%को हाराहारीमा चाहिँ हाम्रो प्रगति छ सर, भौतिक प्रगति चाहिँ।
अब गल्छीदेखि हामीले चाहिँ यहाँ गङ्गटेसम्मको करिब करिब 21 किलोमिटर पिच सकेका छौँ, त्यो पिच भएको छ। त्यसमध्ये 14 किलोमिटर त हामीले डबल पिच पनि गरिसकेका छौँ। कति ठाउँहरूमा कहिले कहिले अब ट्राफिक सेफ्टीको कामहरू बाँकी छन्, अरू काम भए। अनि पुलहरू चाहिँ 10वटा जस्तै महेश खोलाको काम सुरु भएको छ, अनि कोल्पु खोलाको अन्तिम चरणमा छ, 95% छ, अनि ठुला खोलाको 95% छ, 50% छ देवीघाटको, त्यसपछि गेर्खो खोलाको पनि 95% छ, त्यसै गरी बेत्रावतीको पनि 80% भन्दा बढी छ, नयाँ पुलको 50% छ, सिप्लेटीको नि करिब करिब 40% छ। त्यसै गरी अरू पुलहरूको पनि प्रगति राम्रै छ, ती कामहरू राम्रै भएका छन्। र अब अर्को चाहिँ के छ भने यी नयाँ पुलहरू पनि जुन 5वटा भर्खरै सम्झौता गर्यो त्यो पनि साइट मोबिलाइजेसन भएर काम सुरु गरेकै छ, गर्छ। र मलाई आशा छ बाँकी रहेका 16वटा पुलहरूमा पनि हुन्छन्।
सडक निर्माणको सुरुवाती समयको प्रगति निराशजनक भए पनि पछिल्लो समय युद्ध स्तरमा कामलाई तीव्र बनाइएकाले सडक विस्तारमा उत्पन्न समस्या समाधान गर्दै तोकिएकै समयमा काम सकिने गरी निर्माण कार्यहरू हुँदै आएको छ। यसै विषयमा गल्छी रसुवागढी सडक आयोजनाका इन्जिनियर अर्जुन नेपाली यसो भन्नुहुन्छ।
निर्माणको चुनौती भनेको यसमा त सबभन्दा ठुलो चुनौती भनेको मुआब्जाको चुनौती छ। यहाँ के छ भने जनताहरूको माग के छ भने पहिला मुआब्जा पाउनु पर्यो, अनि त्यस पछाडि मात्रै निर्माण कार्य सुचारू गर्न पर्यो भन्ने छ उहाँहरूको माग। त्यसमा पनि कतिपय ठाउँमा त सर्वोच्च अदालतले फैसला गरेर निर्माण कार्य पनि गर्ने, मुआब्जा पनि वितरण गर्ने भनेर फैसला गरिदिएको छ। कतिपय ठाउँमा चाहिँ तपाईँको स्टे अर्डर छ र काम गर्न पाइएको छैन। अनि यहाँ धेरैजसो व्यक्तिका आआफ्ना व्यक्ति पक्षका मागहरू पनि धेरै नै छन्।
गल्छीबाट सुरु भएर चीनसम्मको सीमा क्षेत्र रसुवागढीसम्म जोड्ने सडक 2 लेनमा हुने भए पनि नुवाकोटको गङ्गटेदेखि ढुङ्गे बजारसम्म 4 लेनको हुनेछ। 2 लेन सडकमा 11 मिटर कालोपत्रे हुने र सडकको केन्द्रदेखि दायाँ बायाँ 15-15 मिटरको हुनेछ। यसै विषयमा सो सडक योजना कार्यालयका टीका रेग्मी यसो भन्नुहुन्छ।
बाटोलाई हामी डेडिकेटेड डबल लेन भन्छौँ होइन। त्यो डेडिकेटेड डबल लेन भनेको के भने दुई लेन चाहिँ कहिल्यै पनि अवरोध हुनु भएन। त्यसको लागि हामी के गर्छौँ भने पहिला 11 मिटर चाक्लो चौडाइको बाटोमा चाहिँ हामी डिबिएम गर्छौँ। डिबिएम भन्ने टेक्नोलोजीबाट पहिला कालोपत्रे गर्छौँ र त्यो 11 मिटरमध्ये दुई दुई मिटर दुवै छेउमा छोडेर बिचमा रहेको 7 मिटरमा चाहिँ जुन हाम्रो मेन क्यारिएज वे भन्छौँ हामी, त्यसमा चाहिँ हामी अस्फाल्ट प्रविधि भन्छौँ, अस्फाल्ट कङ्क्रिट। यो एकदमै आधुनिक प्रविधि मानिन्छ र टिकाउ प्रविधि मानिन्छ। त्यो प्रविधिबाट हामी बिचको 7 मिटरमा चाहिँ त्यो क्यारिएज वे बनाउँछौँ।
चीनबाट नेपाल हुँदै भारत जोड्ने सबैभन्दा व्यवस्थित र छोटो दूरीको अन्तर्राष्ट्रिय सडक मार्ग समेत भएकाले रसुवा, नुवाकोट र धादिङ सहित सिंगो मुलुकको आर्थिक विकासका लागि यो सडकलाई सामरिक महत्त्वका रूपमा समेत हेरिएको छ। गल्छीदेखि गङ्गटेसम्म 2 लेनको सडक लगभग डबल कालोपत्रे समेत सम्पन्न भएको छ। गङ्गटेदेखि ढुङ्गे बजारसम्म केही घर टहरा हटाउन र बिजुलीको पोल सार्न बाँकी रहेका छन्। बेत्रावतीसम्म निर्माण कार्य छिटै सम्पन्नतर्फ उन्मुख रहेको देख्न सकिन्छ। गल्छीदेखि मेलुङसम्मका सडक खण्डमा पर्ने साना र ठूला गरी 16वटा पुलहरूमध्ये 11वटा कालिका टुन्डी हिन्डुङ एन्ड थोकर जेबीले निर्माण गरिरहेका छन् भने 5वटा पुल अञ्जना आरडीआरएस जेबीले निर्माण जिम्मा लिएका छन्। यस्तै अन्य पुलहरूको डीपीआर बन्दै गरेको छ।
अब महेश खोलामा रनिङमा छ तपाईँको, यो कोल्पु खोला सिद्धियो, तपाईँको ठुलो खोला सिद्धियो, गेर्खुको सिद्धियो। अब यो 1-1.5 महिना 2-3 महिनामा सिद्धिन्छ यो पनि।
हजुर।
त्यसपछि नयाँ पुलको काम जारी छ अनि माथिका दुईटा पनि काम जारी छ। स्पान चाहिँ एउटा पिलरबाट अर्को पिलरको स्पानको डिस्टेन्स हुन्छ नि, त्यसले गर्दाखेरि बिचमा अर्को पिलर राख्नु पर्दैन।
हजुर।
यसले 40देखि 60 मिटरसम्म यसले स्पान दिन्छ, त्यो केबलले धान्छ। त्यो भएपछि के भने इकोनोमिक पनि भयो होइन, खर्च कम भयो राज्यको होइन, र थोरै पैसामा लामो पुल पनि बन्ने भयो होइन।
हजुर।
त्यसले गर्दाखेरि इकोनोमिकको हिसाबमा पनि यो एउटा यो लेटेस्ट प्रविधि आएको हो होइन। अब अहिले नेपालभरि नै अहिले त सबै यही प्रविधिमा भन्छ।
बेत्रावती मेलुङ हुँदै स्याप्रुबेसी र स्याप्रुबेसीबाट रसुवागढीसम्मको सडक निर्माण कार्यलाई समयमा नै सम्पन्न गर्नका लागि नेपाल सरकार, चीन सरकार, निर्माण व्यवसायी, सम्बन्धित निकाय अहोरात्र सक्रिय भएर काममा तल्लीन रहेका छन्। यसै विषयमा योजना प्रमुख इन्जिनियर नारायण दत्त भण्डारी यसो भन्नुहुन्छ।
यो सडक चाहिँ विशेष गरी तीन खण्डमा विभक्त गरी काम सुरु भएको छ। पहिलो खण्ड भनेको गल्छीदेखि मैलुङसम्मको 46 किलोमिटर सडक, त्यो सडक चाहिँ ठेका लगाइकन अहिले चालु हालतमा छ। 11 मिटर चाक्लो डेडिकेटेड डबल लेन बनाउने क्रममा जुन 46 किलोमिटरको सडकमा करिब करिब 63% प्रगति हासिल भइसकेको छ, जसमध्ये 21 किलोमिटर हामीले एकतर्फी पिच गरेका छौँ भने 14 किलोमिटर चाहिँ हामीले दोहोरो अस्फाल्ट कङ्क्रिट गरिसकेका छौँ। त्यसै गरी दोस्रो खण्ड भनेको मैलुङ स्याप्रुबेसी 19 किलोमिटर खण्ड हो, जुन नेपाली सेनाले ट्र्याक ओपन गरेर सडक विभागलाई दिएको थियो। त्यसलाई हामीले गत साउनमा सम्झौता गरेका छौँ र हालसम्म करिब करिब 10% काम सम्पन्न भइसकेको छ। र यो बर्खामा बन्द भएको जुन सडक हामीले चाहिँ त्यही कन्ट्र्याक्टरको मार्फत खोलेका छौँ र अहिले यातायातका साधनहरू निर्बाध रूपमा चलिरहेका छन्। त्यसै गरी अर्को सेक्टर भनेको चाहिँ रसुवागढी स्याप्रुबेसी रसुवागढी जुन 17 किलोमिटर हो, त्यो चाइना सरकारको सहयोगमा निर्माण हुने हो।
कोरोना कहरका बीच गरिएको लकडाउनमा समेत सामाजिक दूरी कायम राखी निर्माण कार्यलाई निरन्तरता दिएका निर्माण व्यवसायीहरूले निर्माण कार्यलाई प्रगति उन्मुख गर्न गरिएको लगनशील र मेहनत पनि उल्लेखनीय रहेको छ। 11वटा पुल निर्माणको जिम्मा लिएको कालिका टुन्डी हिन्डुङ एन्ड थोकरका कर्मचारी यसो भन्नुहुन्छ।
काममा धेरै अप्ठ्यारो भयो, नत्र हामीले गत वर्षै सक्ने टार्गेट थियो।
हजुर।
जग्गा विवादले गर्दाखेरि अलिकता टाइममा सक्न गाह्रो भयो।
हजुर।
तै पनि अब त्यसका बावजुद पनि, अब अप्ठ्यारोका बावजुद पनि हामीले चाहिँ अब यो फागुन मसान्तसम्ममा हामीले सक्ने एउटा टार्गेट गरिरहेका छौँ।
हजुर।
अब अहिले पनि तपाईँ देखिराख्नु भएको छ, काम फटाफट भइरहेको छ, हामीले दिनरात काम गरिरहेका छौँ। अरू समस्याहरू त यही हो, मेन अब मुआवजाको विवादले गर्दाखेरि अलिकता भनेको टाइममा चाहिँ अब सक्न समस्या भयो। अब यसपालि चाहिँ अब फागुनसम्म हामी सक्छौँ यसलाई।
यो सडक खण्ड निर्माणको सम्पन्नतासँगै आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा समेत उल्लेखनीय भूमिका निर्वाह हुने कुरामा दुई मत छैन। यही सडक भएर लाङटाङ, राष्ट्रिय निकुञ्ज, गोसाईकुण्ड, रसुवागढी लगायतका प्राकृतिक तथा ऐतिहासिक स्थलहरूमा पर्यटन विकास भएसँग स्थानीयहरूको जीवनस्तरमा सुधार आउनुको साथै आर्थिक समृद्धिको ढोका खुल्ने देखिन्छ।
पर्यटकीय हिसाबले अब यो सडक चाहिँ धार्मिक क्षेत्र जस्तै गोसाइकुण्ड जानका लागि पनि यसले अलिकति सहज गर्छ पर्यटकहरूलाई। अर्को लाङटाङ राष्ट्रिय निकुञ्जमा जानलाई पनि अलि सहज गर्छ र यो नेपालकै सबैभन्दा सजिलो नाका भएको हिसाबले पर्यटकहरू भित्रेर पर्यटकहरूले गर्दाखेरि पनि राज्यलाई फाइदा चाहिँ हुन्छ।
साथै राजमार्गमा सहर बस्दै जाँदा लाखौं व्यक्तिहरूको आय आर्जन बढ्न थालेको पाइन्छ। यसै विषयमा स्थानीयवासीहरू यसो भन्छन्।
राम्रो छ यो रोड बनेर तपाईँको सारालाई फाइदा छ। अब नुवाकोट जानलाई छिटो छरितो छ, पहिला काठमाडौँबाट जानु पर्थ्यो, अब अहिले यहाँको लागि अब एकदम 20 मिनटमा विदुर पुगिन्छ नुवाकोटको सदरमुकाम। अब आम जनतालाई सुविधा छ। अब यहाँ अब यो रोड आएर चाहिँ दुनियाँ मौजा खाए, जनताले सुविधा पाए, सब हराभरा छ, अब सबैलाई सहज छ, राम्रो छ।
तपाईँको व्यवसायमा चाहिँ नि उल्लेखनीय वृद्धि भएको छ कि उस्तै छ?
व्यवसायमा अब तपाईँको ठिकै छ। अब हाइवेको व्यवसाय चाहिँ राम्रै छ। अब पहिलाको अनुपातमा बाटो नहुँदाखेरि त अब छुट्टै व्यवसाय हुन्थ्यो, जे होस् राम्रो छ।
यहाँका कृषकहरूलाई चाहिँ नि कस्तो फाइदा भएको छ, के पाउनु भएको छ?
कृषकहरूलाई नि अब यातायातको सुविधा छ, अब सामानहरू जहाँ पनि लान सक्छन्।
हजुर
हाम्रो लागि यहाँ सबै सुविधा छ, जे बेच्न पनि सजिलो छ हाम्रो यहाँ।
हजुर।
सब्जीहरू बेच्न, अब तपाईँको दुध बेच्न हरेक हाम्रो कहीँ लानु पर्दैन।
यस सडक निर्माणको गुणस्तरका विषयमा यस सडक योजनाका इन्जिनियर सीताराम बुढाथोकी यसो भन्नुहुन्छ।
जनशक्ति यहाँ पर्याप्त नै छ र यो मैलुङ के भन्छ गल्छी मैलुङ खण्डमा चाहिँ अब हामीले बेला बेलामा साइट सुपरभिजन गर्ने, हाम्रो सुपरभाइजरदेखि लिएर सब इन्जिनियर हाम्रो दैनिक त्यहाँ खटाइ पनि छ। त्यसपछि त्यसको ल्याब टेस्ट गर्ने, ल्याब हेर्ने, आएका डाटाहरूलाई चाहिँ भेरिफाई गर्ने, त्यो गर्ने त हाम्रो त्यो आफ्नो अब स्कोप पनि त्यही हो, काम पनि त्यही हो, त्यसमा हामी खटिरहेका छौँ।
यो सडक निर्माण 2080 सम्ममा सकिनुका साथै केही निर्माण स्थलहरूमा नौलोपन दिनका लागि पनि बट्टारमा 3वटा आरबिज निर्माण गरिने भएको छ। त्रिशुली 3A र 3B को हबमा फ्लाइओभर निर्माण गरिने भएको छ। आन्तरिक पर्यटनलाई समेत महत्त्व दिने उद्देश्यले रसुवा र नुवाकोटको सीमामा रहेको बाहुबली झरना स्थललाई अझ आकर्षक र फोटोजेनिक बनाउनको लागि सेल्फी स्थल निर्माण र व्यवस्थित बनाउने तयारी समेत अघि बढेको छ। यो सडक निर्माण 2080 सम्ममा सम्पन्न हुने कुरा बताउनुहुन्छ गल्छी त्रिशुली मेलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजनाका प्रमुख इन्जिनियर नारायण दत्त भण्डारी।
मेरा प्लानिङहरू छन्। मेरो प्लानिङमा चाहिँ 80सम्म मैले सक्छु भन्ने छ। यो एसियन स्ट्यान्डर्डको डेडिकेटेड डबल लेन 80सम्म सक्छु भन्ने छ। र त्यसमा मैले केही केही कुराहरूमा नौलोपन दिनुपर्छ भन्ने हिसाबले यो बटार आर्मी क्याम्पको दुईवटा खोल्सामा र यो बटार छिर्ने ठाउँमा तिनवटामा चाहिँ नेटवर्क आर्क ब्रिजको स्टडी गराएको छु। त्यो भनेको काठमाडौँको बुद्धनगरमा बनेको आर्क ब्रिज छ नि, यहाँ तिनवटा ती आर्क ब्रिजहरू बन्छन् मेरो इनिसिएसनमा, ती बन्छन्। त्यसपछि एउटा चाहिँ उहाँ त्रिशुली 3A र 3B को जुन हब छ त्यो हबमा चाहिँ बाटै छैन, माथि बिजुलीले चाहिँ सक्रिट गरेको छ, तल चाहिँ त्रिशुली छ, छैन, जम्मा 5 मिटरको बाटो छ, हाम्रो 11 मिटर बाटो पुग्दैन। त्यस कारणले गर्दा त्यो ठाउँमा चाहिँ फ्लाइओभरको स्टडी गराउँदैछु मैले। प्लस अर्को चाहिँ एउटा बाहुबली झरना भन्ने छ, त्यहाँ एउटा पुल बनाएको छु। त्यो पुलमा के गरेको छ भने पुल त पुलै हो, त्यो पुलमा चाहिँ मान्छेहरू 100जना 200जना मान्छे गएर फोटो खिच्छन् बर्खामा, त्यति राम्रो छ। त्यो ठाउँमा चाहिँ मैले के भने पुल मात्रै किन बनाउने, पुलमा चाहिँ अलिकति एक्स्ट्रा डोज दियो भने मान्छेहरूलाई गएर त्यहाँ स्ट्यान्ड गरेर गाडी राख्ने ठाउँ बनाइदिने र त्यो फोटोको एङ्गल मिलाइदिने फोटो खिच्नलाई। जस्तै उहाँ ताजमहलमा आउँदाखेरि त्यो फोटो यसो गर्छन् नि, त्यस्तो किसिमको फोटो खिच्ने मिल्ने, त्यस्तो किसिमको त्यही पुलमा त्यो बनाइदियो भनेको छु डिजाइनरलाई, त्यो एङ्गल मिलाएर त्यो गर्दै आखिर अलिकति पैसा थपिदियो भने त मान्छेलाई त्यहाँ खुसी हुन्छ नि त। त्यस्ता किसिमका नौलापनहरू पनि दिन खोजिरहेको छु। अब यसमा पनि माथि विभागीय तालिम के अरे निकायहरूले चाहिँ सहयोग चाहिँ गरिदिनुपर्छ।
आर्थिक वर्ष 2077-78 सम्ममा गल्छीदेखि मेलुङ खण्डको 41 किलोमिटरमा दुवै तहको कालोपत्र सम्पन्न हुने भएको छ।
त्यसैगरी मेलुङ स्याप्रुबेसी सडक खण्डमा समग्र भौतिक प्रगति 40% हुनुका साथै पहिरो रोकथामको कार्य प्रगति पनि 40% हुने भएको छ। यसै आर्थिक वर्षमा 4वटा ओभरहेड ब्रिजको निर्माण कार्य सुरु हुनेछ भने आर्थिक वर्ष 2079-80 मा गल्छी स्याप्रुबेसीदेखि रसुवागढीसम्मको सडक खण्डका सम्पूर्ण निर्माण कार्य समयमै सम्पन्न गर्नका लागि योजना प्रमुख, इन्जिनियर, कर्मचारी, निर्माण कम्पनी र आम मजदुरहरू अहोरात्र सक्रिय रूपमा लागिरहेको देखिन्छ। यस गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक योजना तोकिएको समयमै सम्पन्न हुन सकोस्। वास्तवमै त्रिदेशीय व्यापारिक मार्गले स्थानीय स्तर लगायत राष्ट्रिय आर्थिक उपार्जन र व्यापार व्यवसायमा उल्लेखनीय भूमिका निर्वाह गर्न सकोस्। जय सडक सञ्जाल।